हुन्छ होला। केन्द्रीय पदाधिकारी लगायत जिल्ला पदाधिकारी लगायत झुममा सम्पूर्ण मिटिङमा उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो सेवा र नमस्कार।
हजुर। हजुर, अलिकति हल्ला चाहिँ कन्ट्रोल न मासीज्यू।
हजुर।
मासी, हाम्रो अलिकति हल्लाहरू नि, अलिकति त्यो कहाँ कहाँबाट हल्ला आउँछ, त्यो चाहिँ रोक्नु लगाउनु न।
अब मैले भन्नुपर्दा अलिकति यो दलित को हुन्, किन दलित भए भन्ने विषयमा अलिकति मैले यहाँ सुन्नै पर्ने हुन्छ।
के भयो उहाँको?
अब यो कस्तो छ त दलितको अवस्था के छ दलितहरूको भनेको त दिनदिनै यी मान्छे अब मरिरहेछन्, बलात्कार भइरहेछ, अब त्यो त हामी म भन्नु पनि पर्दैन होला। अनि छुवाछुत र विशेष विरुद्धको अब कस्ता कानुनहरू ऐनहरू बनाएका छन् भन्ने कुरो 4-5वटा कुरोमा म 25 मिनटभित्र मैले अहिले ठ्याक्कै तपाईँको घडी हेरी हेरी 25 भन्दा म बाहिर म जाँदिनँ, मलाई समय फेरि मेरो पनि अभिवादन गर्दै दलित को हुन् त? दलित को हुन् भनेको तपाईँ म सबै दलित, जसले खाना पाउँदैन, जसले लाउन पाउँदैन, जसले शिक्षा आर्जन गर्न पाउँदैन, शिक्षा आर्जन गर्ने बेला कानमा तेल हाल्नुपर्छ भने मन्त्र सुन्नु हुँदैन, जिब्रोमा चाहिँ तानेर लगेर चाहिँ हाल्नुपर्छ भन्ने तिनै हुन् दलित। अब यी दलितहरूको मुक्तिको लागि के छ त भनेर भन्दाखेरि 2003 सालदेखि दलितहरूको एउटा आन्दोलन भएको छ। यसमा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले म सबै भन्छु। र यो दलितहरूको विषयलाई अध्ययन गर्ने हो भने अहिले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले दलित शिल्पी भनेर भनेको छ। अर्काले शिल्पी निकालेपछि शिल्पीकोमा अलिकति वाद विवाद भएपछि दलित भनेको कुरो चाहिँ कहाँबाट आयो भनेर भन्दा इन्डियाबाट आयो। इन्डियाबाट आइसकेपछि त्यो इन्डियाबाट ल्याएको अब संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कटअप गर्दैछ। पूर्ण समानुपातिक र अब दलित भन्ने शब्द यहाँ राख्नु हुँदैन, अब सबैलाई समानुपातिक हिसाबले चाहिँ हेर्नुपर्छ र अधिकार प्राप्त गर्नुपर्छ भन्ने हाम्रो जुन तपाईँको हाम्रो यो कति नम्बरमा छ भनेदेखि मञ्चको सङ्घीय सङ्घाटमा ढाँचा 12वटा राज्यले हामीलाई ठ्याक्कै उपलब्ध गराएको छ। 12वटा राज्य भनेपछि एउटा राज्य मेरो पनि हो, जहाँ कि मेरो झन्डा छ, जहाँ कि मेरो पहिचान छ, जहाँ कि मलाई चाहिँ एउटा हातमा यस्तो लगाएको चाहिँ एउटा झन्डा पारेर चाहिँ यस्तो गर्ने मेरो अधिकार दिएको छ। त्यो कसले दियो त भनेर भन्दा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले दियो। अब त्यसलाई हामीले कस्तो हिसाबले चाहिँ अङ्गीकार गर्ने, त्यसलाई हामीले संरक्षण कसरी गर्ने भन्ने खालको कुरो अब दलितले मात्रै होइन हजुर, यो सबै लिम्बुवान, खम्बुवान, तमुवान, थरुहान, मधेस सबैले अब यो चाहिँ दलित वानको हो है। दलित वान पनि एउटा हो, लिम्बू वान एउटा छ, तर दलित वान पनि एउटा। वान भनेको एउटै त हो नि, वान भनेको त लिम्बू वान, दलित वान, वान भनेको त खम्बु वान, तमु वान, वान वानको वानै छ भने वानमा एउटा दलित वान पनि हो भने त्यसलाई सार्थक रूपमा हामीले लिएर राख्नुपर्छ भन्ने यहाँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले जुन हिजो मैले सुनेको छु, हाम्रो हिजो चन्द्र खापुङजीले भन्नुभएको थियो, चन्द्र खापुङजीले कुन अन्तर्राष्ट्रिय क्षेत्रको कुराहरू ल्याउनु भएको थियो, म दिनै पछि बसेको छु। तर नेपालमा चाहिँ के भएको छ त भनेर भन्दा दलित वान भनेको के हो त? दलित भनेका कुन चाहिँ मान्छे हुन् त? दलित भनेको हिजो बलरामजीले भन्नुभएको थियो, तराईका दलित र मधेसमा दलितमा फेरि हामीलाई विभाजन गर्ने र फुटाएर राज्य गर्ने व्यवस्था भएको छ। यो चाहिँ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अनिवार्य रूपमा बुझ्नुपर्छ। पहाडी दलित 5वटा, तराई दलित 19वटा। यसमा अनि वाद विवाद गरेर अब फेरि दलित दलितमा पनि विभाजन गरेर अनि बाहुनहरूले चाहिँ वर्णवादी चिन्तनहरूले चाहिँ अनि व्यवस्था गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ एक खालको चुनौती लगेको छ। यसमा मेरो अनुरोध छ, अब यहाँबाट जानुपर्छ। अब हाम्रो दलित समुदायहरूमा लिम्बुवान, खम्बुवान, तमुवान जे जे भए पनि हामीले त्यसमा अलिकति अगाडि गएर अबको दिनमा अब सत्ता हामी अब यो शेरधन राईको उसमा अनि त्यहाँबाट चाहिँ त्यो माबा हाङको जातिमा होइन, हामी सिंहदरबार होइन, हामी चाहिँ तपाईँको राष्ट्रपतिको उसमा गएर दलितहरू त्यहाँभित्र पस्ने खालको वातावरण सङ्घीय लोकतान्त्रिक मञ्चले बनाउँछ भन्ने हामी आशावादी छौँ र म चाहिँ त्यसको लागि अनिवार्य रूपमा मर्न र मार्न तयार छु। अब दलित मुक्तिका लागि भएका आन्दोलन भनेर भन्नुभएको छ। अब मुक्तिका आन्दोलन भन्ने कुरो चाहिँ अब हजुरहरूलाई मैले के भनौँ, 2003 सालदेखि दलित मुक्तिका लागि आन्दोलन गर्ने तपाईँको हाम्रा धेरै मान्छेहरू यहाँ मरिसके, धेरै मान्छे मरिसके, धेरै मान्छेले आन्दोलन गरिसके, तर कहाँबाट के भयो भन्ने खालका कुराहरूलाई चाहिँ अलिकति हामीले यहाँ लिएर, मैले यहाँ लिएर आएको छु। पश्चिममा जन्मेको एउटा विश्वकर्मा, जहाँ कि एउटा विश्वकर्माले बहुत कुछ काम गर्यो मुक्तिको आन्दोलन। सदियौँदेखि जातीय विभेद उन्मूलनका छुवाछुत प्रथाको लागि भोग्दै आएका दलित बनाइएका समुदायको मुक्ति निम्तिको लागि आन्दोलन इतिहास धेरै लामो छैन, धेरै लामो छैन। हामीले लामो इतिहास गरेका पनि छैनौँ र लिम्बुवानले जति लिम्बुहरूले गरेको इतिहास भन्दा दलितहरूले गरेको इतिहास चाहिँ छैन। दलितहरू खालि भाग माग्ने अनि के भन्छ ठ्याक्क 100 भाग, साउने सङ्क्रान्तिको भाग, माघे सङ्क्रान्तिको भाग होइन, अनि त्यो के दसैँको भाग, तिहारको भाग, के जाति भाग खाने भने 100 भाग, अरे बाफ रे बाफ 100 भाग भएपछि त हामीलाई पुग्छ भन्ने सोच विचार लिएर बसेका दलितहरूले अहिले तपाईँको भोग्नु परेको छ। त्यसमा सर्वजित पाल्पाका रूपलाल सर्वजित विश्वकर्मा, सर्वजित विश्वकर्माले उठाउनु भएको कुराहरूलाई उहाँ मरेर जानुभएको छ। म सम्मान गर्छु, उहाँलाई सम्मान गर्छु, सम्मान गर्छु। उहाँ जस्तो मान्छे फेरि अब हाम्रो एक नम्बर प्रदेश मात्रै भएर भएन, नेपालको उसमा रूपलाल विश्वकर्मा जस्तो मान्छे यहाँ उभिनुपर्छ। अब मैले भन्नुपर्दा अब म त उभिनु सक्दिनँ होला, तर 1970 गङ्गाबहादुर परियार लगायतका व्यक्तिहरूले राणा शासनको अख्तियारलाई जातीय समानताको निम्ति ज्यानबाजी थापेको हुन्। म मर्छु भनेर रूपलाल विश्वकर्माले त्यतिखेर भने अब अहिले ज्यानबाजी गर्ने कम्युनिस्टका दलितहरू छन् त हजुर, काङ्ग्रेसका दलितहरू छन् त ज्यानको बाजी राख्ने। त्यस कारणले अब ज्यानको बाजी राख्ने म एउटा छु, मलाई जहाँ लगेर हुन्छ मलाई तडपाइदिनु, मलाई जहाँ गरिदिनु, तर म आफ्नो पहिचानको लागि म मर्न तयार छु। र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा त्योभन्दा बाहिर गएर अब म बाहिर गएर म काम पनि गर्न सक्दिनँ। सङ्गठन निर्माण गर्दै अब उ छ मेरो समय अलिकति अब कति हुन्छ, सङ्घर्षका प्रयासहरूमा भने होइनन्, नगरेको त होइन नि त, गर्दा गर्दै किन भएन त, गर्दा गर्दै किन भएन भन्ने कुरालाई लिएर अहिले 2007 सालमा क्रान्ति भयो दलितहरूको, 2003 सालमा भयो, 2046 सालमा भयो, 46 सालको संविधानले पनि दियो छुवाछुत गर्नु हुँदैन है, छुवाछुत गर्यो भने पाप लाग्छ, छुवाछुत गर्यो भने कानुन लाग्छ भन्ने चाहिँ भए। तर कानुनमा हामीलाई कसलाई चाहिँ दिए त? कानुनको विद को हो त? कानुनविदमा त हामीलाई त सरोकार, हामीलाई त दिएन नि कसैलाई पनि ठाउँ त। कानुन चाहिँ लाग्छ चाहिँ भनिदिने, तर व्यवस्था चाहिँ अरूले नै गर्ने। अहिले पनि कानुन त बनेको छ, जब 3 लाख रुपियाँसम्म जरिमाना छ, 3 वर्षसम्म कैद छ भनेर अस्ति भर्खरको 2072 को संविधानले पनि लेखेको छ हजुर। तर कार्यान्वयन गर्ने पक्षमा त हिजो पनि भचुनमा 2 जना मान्छे मरे त हजुर, अब के गर्ने लु? सङ्घीय लोकतान्त्रिक राष्ट्रमा अब यसको खोजाडी गर्नुपर्छ, मेरो माग म पनि गर्छु। हजुरहरूले यहाँ जति पनि छौँ, भोजपुरमा हिजो तपाईँको खडानन्द नगरपालिकामा 2 जना दमाई मान्छे मरेका छन्, अनि कम्युनिस्टले के गरेका छ, काङ्ग्रेसले के गरेका छ, यसको लागि हामी केही गर्ने कि नगर्ने हजुर? यसको लागि मेरो माग जदौ नमस्ते, यसको लागि गर्नै पर्छ। होइन भने हामी यहाँ आन्दोलन गरौँ, यहाँनिर व्यवस्था गरौँ, मैले के गर्नुपर्छ म ज्यान दिन तयार छु। हिजो मात्रैको कुरा हो, हिजो मात्रै मरो, अस्तिको दिन एउटा दमाई मरो ठटाल, हिजो फेरि अर्कालाई त्यसको विषयमा कुरा निकाल्ने बित्तिकै फेरि अर्को मान्छे मरेको छ, यो फेसबुकमा आइसकेको छ।
त्यसले गर्दा अब यहाँ तराईवासीको कुराहरू छन्। अनि तराई र तराईको मधेसे, तराईको दलित र पहाडे दलित 5वटा दलित पहाडमा, 19वटा दलित मधेसमा, अनि दलित दलित बिचमा चाहिँ अनि विभाजन ल्याएर चाहिँ अनि पहाडे दलित र मधेसी दलित, अनि फेरि अर्को नेवारै दलित छ 5वटा, फेरि नेवारमा पनि दलित 5वटा छ फेरि। अनि त्यो 5वटा दलितमा अनि हामी बिच बिचमा फाटो लगाएर यो गर्ने कामहरू जुन गरेका छन्, यो मुक्तिको लागि हामीले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जुन तपाईँको यहाँ लेखेको छ, कति भागमा कति लेखेको छ भन्नुहुन्छ भने म सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्रिय साथीहरूलाई म के भन्न चाहन्छु भने मञ्चको सङ्घीय सङ्घात्मक ढाँचा र 12वटा झन्डा यहाँ लेखेको छ। 12वटा झन्डा भएको राजनैतिक दल भनेर भनेपछि हामी मात्रै हो, अरूले त 7वटाले पाए, कोही 5वटाले पाए, कोही 3वटाले पाए। त्यसमा हाम्रो कुमार लिङ्गदेनज्यूलाई म कुमार लिङ्गदेन मात्रै नभएर त्यहाँ सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो मञ्चको सङ्गठन ढाँचाले राजनीतिक शस्त्रमा विद्यार्थीहरूको मननमा, अहिले विद्यार्थीज्यूले बोल्नु भएको थियो, बडो राम्रो कुरा बोल्नु भएको थियो, धेरै उहाँलाई म धन्यवाद। मञ्च रहन्छ र प्रशस्त पहलमा प्रान्तहरूमा एक सङ्घीय लिम्बुवान मञ्च लगायत 11वटा मञ्च रहन्छ भनेर भनेपछि मेरो पनि एउटा मञ्च त आउने भयो, मेरो पनि त एउटा झन्डा त आउने भयो। झन्डा दिएको छ मलाई, मलाई झन्डा दिएको छ भने मैले गर्व गर्नु पर्यो, यी दलितहरूले गर्व गर्नु पर्यो। साला कम्युनिस्टले दिए त झन्डा बोकेर हिँड्न पायौ त आफ्नो झन्डा चिन्ह लिएर हिँड्यौ त तिम्रा बाउको खुकुरी, तिम्रा बाउले बनाएको खुकुरी, तिम्रा बाउले बनाएको दाप, तिम्रा बाउले बनाएको चाहिँ त्यो ऊ थुक्क दलितहरूलाई चाहिँ म चाहिँ थुक्छु। दलितहरूले अब त्यो तिम्रा बाउले बनाएको खुकुरी र बिँड, तिम्रा बाउले बनाएको दाप अब अगाडि बढाएर लिएर अगाडि बढ भन्ने खालको कुरो चाहिँ म चाहिँ लिएर हिँड्न म तयार छु। हुन त अलिकति अब पैसाले पनि अलिकति अब 67 वर्ष समथिङ पुगिसकेको कारणले गर्दा अब आउने साथीहरूलाई चाहिँ म चाहिँ अनुरोध के गर्छु भने यो दाप र मेरो बाउको पहिचानलाई सबैले लिएर हिँडेको छन्। देश विदेश प्रवासमा बस्नेहरूले पनि अहिले हाम्रो खुकुरी नचाहेर मजासँगले खाएका छन् त। अहिले जहाँ युकेतिर बस्नु भएको छ, अमेरिकातिर बस्नु भएको छ, हाम्रा राई लिम्बू छेत्री बाहुन कहाँ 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 छेत्री बाहुन त गएका छैनन्, ती बच्चा ती मागेर खान यहीँ ठगेर खान बसेका हुन्। तर सबै बाहिर विदेशमा बस्ने साथीहरूले हाम्रो बाउले बनाएको खुकुरीलाई नचाहेर दुनियाँ संसारमा चाहिँ नाम फिजाएको छन् भने अब यसलाई चाहिँ अलिकति राम्रोसँगले मनन गरौँ र यसलाई यो खुकुरीको पहिचानलाई भोलिको दिनमा अब भर्खर भर्खर समय अब आउन आँटिरहेछ, कति एक वर्ष पनि छैन होला यो समयमा। अहिले म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्षज्यूसँग मनन गर्न चाहन्छु। अब यो जुन गणना हुँदैछ मतगणना, म त हिन्दू होइन, म त नास्तिक हो, म नास्तिक हो, म नास्तिक हो। म हिन्दू भनेको मरेकाटे म मेरो उसमा लेख्दै लेख्दिनँ, मेरो परिवारले लेख्ला, अरूले लेख्ला, तर लिम्बूले के लेख्ने, राईले के लेख्ने, तामाङले के लेख्ने, मगरले के लेख्ने, बाबा यो हजुर नमस्ते के लेख्ने त? हामी के हो? हामी हिन्दू नै हो त। 95% हिन्दूले चाहिँ स्वीकार गरेको संविधान भनेर हित संविधान जलाउने त हजुर म पनि हो एउटा। भानुचोकमा मैले पनि संविधान जलाएकै हो। अनि अस्ति मैले प्रधानमन्त्री केपी ओलीलाई अलिकति दिए त मलाई उप चाहिँ चाहिँदैन, मन्त्री मात्रै दिए पनि हुन्छ, के होला त भनेर मैले लेखेको पनि थिएँ। मैले पनि जलाउनेलाई चाहिँ मन्त्री दिने, अनि मलाई चाहिँ नदिने त के फरक पर्छ त? त्यसले गर्दा अहिले अनुरोध के गरेको छु भने अनि पहिचानको आधार जुन लिम्बुवानको कुरा छ, यो लिम्बुवानको मात्रै म कुरा गर्दिनँ। लिम्बुवानको आन्दोलनमा 2065 सालदेखि म लिम्बुवानको आवाज उठाउँदै उठाउँदै भनेको म
निर्मलाले ल्याएको के साग हो?
हँ?
लिम्बुवान चाहिँ होइन।
मुन्टा।
अब समय कति मेरो
हो, त्यही आलु अलिकति पकाउनु
हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा हजुरहरूसँग अनुरोध मैले
हजुर।
अलिकति आलु।
के गरेको छु भन्नुहुन्छ भने दलितहरूको अवस्था भनेको अहिले मर्नु र मार्नु, मारेको मारेकै छन्, मारेको मारेकै छन्, मारेकै छन्।
अहिले भरे जाने हो।
त्यसको लागि अब
नुन त पकाएको फेरि जान्छ
यहाँबाट
हल्लालाई नियन्त्रण गर्नुहोस् त।
अब यहाँबाट ठ्याक्कै आन्दोलन उठाउनु पर्यो। मेरो अब त्यति नै हो। अहिले अब समय अलिकति अब पावनदीप मलाई 25 मिनटको समय दिनुभएको थियो।
यही मात्रै पकाउनु?
र दलितहरूको
त्यति समय चाहिँदैन होला नि, चाहिन्छ।
अवस्था भनेको चाहिँ अहिले दयनीय अवस्था छ। यसमा लिम्बुवानले आवाज उठायो भनेदेखि लिम्बुवानको चौतसम्म भोलि हाम्रो सत्ता सिंहदरबार हाम्रो हुन्छ। हजुर नमस्ते, यति भन्दै बिदा भएँ। हवस्, नमस्ते, सेवा।